निर्यातमुखी हुनुपर्छ, देशमा उत्पादन भएको चिजहरू चाहिँ विभिन्न राष्ट्रहरूमा हामीले एक्सपोर्ट गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षलाई त्यसलाई टारेका हौँ। त्यसलाई अहिले आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएछ, पैसा बढाउनेतिर ध्यान गएको छ हाम्रो।
वाउ,
त्यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन।
सही हो।
चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
बेलुनको आयतन चाहिँ बढाएको छ, हावा अलि बढी भरेको छ। त्यो हावा अलि बढी भरेको बेलुन भएको हुनाले अलि बढी रिस्की, बढी चुनौतीपूर्ण छ।
यो बजेट रिस्कमा छ होइन?
एकदमै एकदमै रिस्कमा छ।
प्रतिपक्षले बेलुनमा हावा भरे जस्तै बजेट आएको छ भनेको छ, यो खासै के हो, यो बताइदिनु पर्यो मान्यज्यू।
बेलुनमा हावा नभरेर पानी भर्न मिल्दैन हैन।
विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तनका लागि पुँजीगत खर्चको न्यूनतम 1% रकम विनियोजन गरेको छु।
मजा आया।
फाइनली आउनुभयो बालेनजी चाहिँ पार्लियामेन्टमा फाइनली। नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। फाइनली हाम्रो बालेनजी चाहिँ प्रधानमन्त्रीजी चाहिँ आउनुभएछ पार्लियामेन्टमा। अनि त्यसैलाई हाम्रो पर्वत बस्नेत युट्युब च्यानलले मिम्सहरू बनाउनु भएको छ, त्यसैलाई रियाक्ट गर्न गइरहेको छु। होप तपाईँले यो भिडियो पनि इन्जोय गर्नुहुनेछ। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ सल्लाह सुझाव दिन नबिर्सिनु होला, अनि साथीभाइलाई सेयर गर्न पनि नबिर्सिनु होला। अनि हाम्रो अरू reaction video as a couple, as a individual पनि हेर्न मन छ भने लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि हामीलाई फेसबुक र टिकटकमा पनि फलो गरेर साथ सपोर्ट दिनुहोला। अब ढिला नगरिकन सुरु गरौँ है त। छक्क भयो सबै।
सम्माननीय प्रधानमन्त्रीज्यू, एकैछिन प्रधानमन्त्रीज्यूलाई म
क्यों हिला डाला ना।
मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले हात उठाउनु भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म रोस्टम प्रयोग गर्न अनुमति दिन्छु।
उहाँको चाहिँ के ओरा नै हुन्छ नि, पुरा हिरोको जस्तो अरा नै त्यस्तो खालको छ क्या है। कस्तो हुन्छ नि, उहाँबाट चाहिँ भाइब नै त्यस्तो आउँछ क्या, हुन्छ नि, स्ट्रङ पर्सनालिटी जस्तो लाग्छ क्या है। सबैले सायद महसुस गर्नु पनि भएको छ होला, त्यस्तो स्ट्रङ पर्सनालिटी छ क्या उहाँको चाहिँ, अरा नै अलिक छुट्टै छ क्या।
मजा आ गया भाई, मजा आ गया। ये
मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको रहेछ, त्यसको निम्ति समय दिन हजुरलाई अनुरोध गर्न चाहन्छु।
सुकुम्बासी र यो अव्यवस्थित समस्या लामो समयदेखि चर्किँदै आएको, यो व्यवस्थापन साँच्ची नै सामाजिक सञ्जालमा मात्र हुन्छ कि व्यवहारमा हुन्छ?
अच्छा।
काठमाडौँ उपत्यकामा बसेकालाई किन एकदम प्रायोरिटी दिएर हटाइयो भन्दाखेरि विगतका धेरै वर्षहरूमा बाढी आउँदाखेरि उहाँहरूको घर डुबानमा पर्ने, त्यसले गर्दाखेरि उहाँहरू बिरामी पनि परिराख्नु भएको थियो, खोला फोहोर पनि भइरहेको थियो र त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको ज्यान जोखिममा थियो। उहाँहरूको ज्यान जोखिमबाट जोगाउने काम गरेको हो नेपाल सरकारले। यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन।
सही हो।
चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
मजाले दिनुभयो।
यो बाँदर व्यवस्थापन कहिले हुन्छ भन्न चाहन्छु।
र बाँदरको विषयमा त अस्ति मान्य महावीर पुनज्यूले पनि भन्नुभएको थियो,
बाँदरलाई कसरी बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन।
एकदमै गाह्रो विषय हो, एकदम सजिलो छैन। यो भन्ने बित्तिकै पेचिलो विषय भएको भएर तुरुन्तै गर्न नसकिने चिज भएर
तुरुन्तै गर्न नसकिने चिज भएर।
मान्य सदस्य महावीर पुनलाई प्रश्न छ भने 2 मिनटभित्र आफ्नो प्रश्न राख्न समय दिन्छु।
छैन।
धन्यवाद सभामुख महोदय। प्रश्न त थिएन, अब बनाइयो।
प्रश्न त थिएन, अब बनाइयो।
कसरी यो राष्ट्रिय अर्थतन्त्रलाई, हाम्रो अर्थ राजनीतिलाई लैजाने भन्ने बारे पनि यहाँको सोच हामी जान्न चाहन्छौँ।
हामी चाहिँ निर्यातमुखी हुनुपर्छ, देशमा उत्पादन भएको चिजहरू चाहिँ विभिन्न राष्ट्रहरूमा हामीले एक्सपोर्ट गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षलाई त्यसलाई टारेका हौँ। त्यसलाई अहिले आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएछ, पैसा बढाउनेतिर ध्यान गएको छ हाम्रो।
वाउ,
संविधानमा लेख्न त लेखियो फ्री शिक्षा, फ्री स्वास्थ्य, तर सरकारको बजेट त्यो छ कि छैन भन्ने कुरा सोचिएन। विद्युतको विषयमा अघि भन्नुभयो, हरेक किचनमा अहिले नै बिजुलीबाट पकाउने, इन्डक्सन कुकरबाट पकाउने हो भने देशमा भएका सबै ट्रान्सफर्मर र सबस्टेसन पड्किन्छन्।
सही हो।
त्यो क्षमतालाई विकास गर्नलाई पैसा चाहिन्छ र त्यही पैसाको लागि 50 युनिटभन्दा माथि चाहिँ 5% भ्याट लाउने कुरा जुन अर्थमन्त्रीज्यूले अस्ति कुरा गर्नुभएको छ, त्यो एकदमै धेरै रकम होइन, 100 रुपियाँमा 5 रुपियाँ हो।
यस्तो हो, अब एकैचोटि सबै तात्तै खाउँ जली मरौँ गरेर पनि हुँदैन नि त होइन। त्यो त अब हामी जनताले पनि बुझ्नुपर्छ क्या, किनभने अब यो 35 वर्षदेखि यो यस्तै भइरहेको छ, यो अस्तव्यस्त छ। अनि हामी चाहिँ के सोच्छौँ भने पुरा एकदम छिटो चाँडो, जे पनि छिटो चाँडो हुनु पर्यो, सबै कुरा हाम्रो प्लेटमा आइदिनु पर्यो छिटो छिटो भन्ने सोच्छौँ क्या। त्यसरी त हुँदैन। देश विकास गर्नको लागि सिस्टमेटिक तरिकाले बिस्तारै बिस्तारै जाने कुरा हो नि त होइन। त्यो चाहिँ अब हामीले पनि बुझ्नुपर्छ त्यस्तो कुराहरू चाहिँ, कति कुराहरू चाहिँ हामीले पनि कम्प्रोमाइज गर्नुपर्छ र समय पनि दिनुपर्छ के। त्यो मान्छेलाई किचकिच किचकिच गर्यो भने पनि त्यो गर्ने मान्छे पनि उयो हुन्छ क्या, डिमोटिभेट हुन्छ। त्यही भएर हामीले चाहिँ उहाँहरूलाई अझै हाम्रो साथ चाहिँ दिन जरुरी छ जस्तो लाग्छ मलाई।
बेलुनको आयतन चाहिँ बढाएको छ, हावा अलि बढी भरेको छ। त्यो हावा अलि बढी भरेको बेलुन भएको हुनाले अलि बढी रिस्की, बढी चुनौतीपूर्ण छ।
यो बजेट रिस्कमा छ होइन?
एकदमै एकदमै रिस्कमा छ।
प्रतिपक्षले बेलुनमा हावा भरे जस्तै बजेट आएको छ भनेको छ, यो खासै के हो यो बताइदिनु पर्यो मान्यज्यू।
बेलुनमा हावा नभरेर पानी भर्न मिल्दैन होइन। त्यसैले गर्दाखेरि बेलुनमा हावा भर्ने ठाउँमा हावा भर्ने हो, पानी भर्ने ठाउँमा पानी भर्ने हो।
तपाईँले राम्रो भनिराख्नु भएको छ, तर प्रतिपक्षहरूले यो बजेट राम्रो आएन भनिरहेको छ।
त्यही मैले भने अब त्यो रस्व दीर्घ मात्रै हेरेर राम्रो नराम्रो भन्न थालियो भने त एउटा कुरा भयो होइन। त्यसैले गर्दा संसारकै उत्कृष्ट अर्थमन्त्रीमध्ये, उत्कृष्ट अर्थविज्ञमध्ये एकजना अर्थविज्ञले नेतृत्व गरेको यो बजेट, यो बुद्धको भाषा बुद्धले बुझ्छन् होइन, बुद्धको भाषा बुद्धले बुझ्दैनन्। त्यसैले सर्पको खुट्टा सर्पले देख्छ। त्यसैले अर्थको कुरा अर्थ बुझेको मान्छेले बुझ्छ, अर्थ नअर्थको मान्छेले बुझ्दैन।
रमेश परसाई नि मरि मरि ताली हान्ने थियो मेरो भतिजो नि, यो हाम्रो परसाई परिवारमा नि
आफै बेइज्जत गरेको हेर्नु न,
सबै बुझेछ क्या, सबै पर्छ मेरो भतिजोसँग नि।
यसलाई चाहिँ इलेक्ट्रिकल सोलारले यो घाम त यत्तिकै यसको खेर गइरहेछ, घाम यसरी लगाइरहेछ नि होइन, यसको चाहिँ प्रयोग हुनु पर्यो। सोलारबाट चाहिँ लो भोल्टेजको सोलार सिस्टमबाट चाहिँ मर्दैन, त्यो जनावरहरू मर्दैन, उनीहरू एकछिन बिहोस हुन्छन्,
डिप्रेसन।
अनि एकछिन बिहोस भएपछि नेक्स्ट टाइमबाट उनीहरू त्यो रिपिट गरेर चाहिँ त्यो जनावरहरू बाँदर बँदेलहरू त्यो नजिक वरिपरि जानै मान्दैन, तर्सेर के उनीहरू डरले। त्यो किसिमको डर चाहिँ पैदा गर्ने भनेकै सोलार चाहिँ फेन्सिङ भन्छ यसलाई चाहिँ तपाईँको इङ्ग्लिसमा, अथवा इलेक्ट्रिकबाट पनि हामीले चाहिँ गर्न सकिन्छ।
असम्भव।
विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तनका लागि पुँजीगत खर्चको न्यूनतम 1% रकम विनियोजन गरेको छु। चुरोटमा करिब 10% सम्म र मदिरा तथा बियरमा लाग्ने अन्तशुल्कमा वृद्धि गरेको छु।
बढ्यो त केटा हो, बढ्यो।
खायो।
स्टक गर्न भ्याए त।
स्टक।
कस्तो आयो थोरै बताइदिनु न।
बजेट एकदमै राम्रो आएको छ, तपाईँहरूले सुन्नुभयो?
सुन्यौँ थोरै।
समग्र सुन्नु होला।
यो के छ जनताको पक्षमा? जनताको पक्षमा छ कि छैन?
सम्माननीय प्रधानमन्त्रीज्यू, निकै लामो समय पछाडि आज प्रश्न गर्नु पाइयो, तर कता कता हामीले नियमावलीलाई पनि अलिकति ख्याल गर्नुपर्छ होला भन्ने लाग्छ।
अरे क्या करूं मैं इसका, क्या करूं?
क्या करूं इसका, क्या करूं, मार भी नहीं सकता।
कालोपानी लिपुलेक लिपियाधुराको समस्या निकै लामो समयदेखि चल्दै आएको छ र अन्य सीमामा थुप्रै समस्याहरू छन्। त्यो सीमामा चाहिँ कहिले सरकार छ भने सीमाका चाहिँ आम नागरिकहरूले अनुभूति गर्न सक्छन्।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
कन्ट्रोभर्सियल।
अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई।
यहाँ पनि मैले एउटा कुरा जोड्न चाहेँ। मान्छे हामी चाहिँ उहाँको एकदम कन्ट्रोभर्सियल भइरहेको छ होइन, इन्टरनेसनल मिडियाले पनि उहाँको यो कुरालाई चाहिँ एकदमै भाइरल भइरहेछ भनौँ न यो कुरा चाहिँ। अनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले नै यस उहाँ कतिपयजनाले चाहिँ विरोध पनि गरिराख्नु भएको छ होइन, सहमत जनाइराख्नु भएको छैन। उहाँहरूको ठाउँमा उहाँहरू पनि सही नै हुनुहुन्छ होला। तर के लाग्छ भने उहाँ जस्तो बोल्ड मान्छे होइन, कस्तो भन्दाखेरि हामी चाहिँ कस्तो गर्छौँ भन्दाखेरि अरूलाई चाहिँ मिच्न पाए मिचिन्छ होइन, अनि आफ्नो गल्ती कसैले देखायो भने चाहिँ त्यो लिन सक्दैनौँ के, सहन सक्दैनौँ। हो त्यस्तै भइरहेको छ क्या कतिपयजनालाई। अब यो त सत्य तथ्य के हो यो त अब बिस्तारै थाहा हुन्छ होइन। उहाँले पनि हचुवाको भरमा त भन्नु भएन होला यस्तो कुराहरू होइन। हामीले पनि पढ्दाखेरि पनि कति कुराहरू देखेको पनि थियौँ, हामीले पनि सुनेको थियौँ होइन। तर एक्ज्याक्टली अब हामीलाई पनि थाहा छैन होइन, तर उहाँहरूले त अब रिसर्च गरेरै यो यत्रो ठुलो कुरा भन्नुभयो होला, त्यतिकै त भन्नु भएन होला होइन। त्यही भएर हामीले उहाँलाई चाहिँ विश्वास पनि गर्नुपर्छ। अनि उहाँलाई विश्वास भन्दा पनि आँखा चिम्लेर विश्वास भन्न खोजेको होइन कि सत्य तथ्य रिसर्च अनुसार होइन के हुन्छ त्यसलाई हामी चाहिँ पेसेन्टली चाहिँ डिल गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो सिचुएसनमा उहाँलाई विरोध गर्नुभन्दा पनि के हो सत्य तथ्य बुझ्न चाहिँ जरुरी छ जस्तो लाग्छ होइन। अनि हुन पनि सक्छ, किन हुँदैन भन्ने कुरा पनि हुँदैन, किनभने हामीले त्यो पनि आफूले पनि लिन सक्नु चाहिँ पर्छ। हामीले पनि अरूलाई मिचेको पनि हुन सक्छौँ होइन, हो त्यस्तो पनि हुन्छ नि त, हाम्रो पनि त गल्ती हुनसक्छ नि। हामी त सबै कुरामा हाम्रो देश मात्रै पर्फेक्ट छ भन्नु पनि मिल्दैन नि त। त्यही भएर हामीले चाहिँ उहाँलाई विरोधभन्दा पनि साथ दिनुपर्छ। हेरौँ अब के हुन्छ यस पछाडि। अब भारत भ्रमणको लागि रविजी पनि जाँदै हुनुहुन्छ अनि गइसक्नुभयो भनौँ न। अनि अब हेरौँ कस्तो छ, के छ, के हुँदैछ अनि के हुन्छ आगामी दिनमा। एकदमै हामी पनि एक्साइटेड छौँ बुझ्नको लागि।
बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
True true.
कब हो गया ये? कब हुआ कब?
दाजुले 15 लाखमा भन्ने सवालमा चाहिँ के छ भन्ने के भने व्यवसायिक कुरा सुन्नु, सबै कुरा सुन्नु, दाइले पनि नबुझाउन सक्छ होइन। होइन, 4 अर्ब बजेट छुट्याएर त ल्याउनु भयो नि त, ल्याउनु भएन आविष्कार केन्द्रलाई। अब म त ट्याक्सी
झुट नै बोल्नेका।
बाटो हुनु पर्यो नि दाइ, पुरै एउटा बाटो छ, बाटोमा छैन नि त। होइन होइन।
स्वर्णिम वाग्लेको बजेटले आकाङ्क्षा बोकेको छ तर वास्तविकतामा आधारित छैन।
एमाले काङ्ग्रेस त सडकमा लिलामीमा पनि किन्दैनन् मान्छे।
त्यति सस्तो भइसक्यो,
त्यति सस्तो भइसक्यो। के को पार्टी हो नि यिनीहरू?
बजेट महत्वाकांक्षी नै हुनुपर्छ। सपना नदेखि सुतेर बस्नेले कहिले प्रगति गर्दैन।
विश्वविद्यालय हार्वर्डमा पढेर अथवा अक्सफोर्डमा पढेर अथवा म्यासाचुसेट्समा पढेर अथवा क्याम्ब्रिज युनिभर्सिटीमा पढेर विख्यात भयो भने त नेपाल किन यहाँ नेपालमा रहनु पर्यो भने क्या?
अब समग्रमा अब बजेटका अध्ययन गर्न त बाँकी छ। सरस्वती सुनियो, अब सरस्वती सुन्दाखेरि चाहिँ खास नयाँ कुराहरू यसमा आएको छैन।
इस सज्जन को क्या तकलीफ है भाई?
यो बालेनको सरकारलाई हामी घुँडा टेकाउँछौँ। पर्खिनुहोस्, तपाईँ हेर्नुहोस् न, किन सक्दैन हुन्छ? कसो हामीसँग हैसियत छ, हामीसँग हिम्मत छ।
हिजो दुई तिहाई हुँदाखेरि त सिंहदरबार र बालुवाटार रक्षा गर्न सक्नुभयो चलो माननीयज्यू, आगो लाग्यो।
होइन।
Good job.
यार मैले सोच्दै नसोचेको यार है। तर सुरुमा चाहिँ पार्क र खेल मैदानै बनाउनु पर्छ यार, किनभने कहीँ बाटोमा दुर्घटना भयो भने त पहिला त्यसलाई पार्कमा लगेर राखेर एकछिन च च बाबु भनेर अनि खेल मैदानमा दौडाएर बल्ल हस्पिटल लैजाने हो नि त।
दलको नेता होइन, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, निस्किनु भयो चाहिँ किन आजै तपाईँलाई किन यस्तो आतुरी परेको?
इम्पोर्टेन्ट काम छ नि मेरो। ए सम्बन्धी यहाँ आऊ। मलाई यहाँ जाडो भयो, यहाँ बस।
त्यही काम छ।
अब देख तू, अब तू गया बेटा, अब तू गया।
चमेलीलाई फर्किनु।
दिखाता हूँ तुझे, देख।
श्रम।
अनि अर्को हर्क साम्पाङ भन्ने चिन्नुहुन्छ?
फोटो पनि देखेको छु। तिनले प्रायः गाउँमा काम गरे हुन्छ नि, ढुङ्गा सुङ्गा बोक्ने अनि पानी सानी कुलो सुलो बनाउने।
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्। स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामारोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल्न पाएको मान्छेहरू पर्यौँ।
हो, सही हो।
खप्तड, रामारोशन, बढीमालिका, बुढी नन्दा रारा, स्वर्गद्वारी, मुक्तिनाथलाई जोड्ने गरी उच्च पहाडी पर्यटन पदमार्ग डाँफे रुटको विकास गर्नेछ।
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो।
Are you comedy me?
I've got to say, in all honesty, it's the biggest piece of dog shit that I have ever heard.
यो बजेट यहाँभन्दा अगाडि पनि 18 खरबको 17 खरब 19 खरबसम्म आयो, तर कार्यान्वयन गर्दाखेरि 13 खरबमा झरेको इतिहास छ। यो भए 21 खरबको यो 657 अर्ब 29 करोड रुपियाँ चाहिँ यो पैसा चाहिँ कहाँबाट ल्याउने हो सबभन्दा ठुलो?
म चाहिँ अब पढेकै त्यही व्यवस्था हो, अर्थशास्त्र पढेको। म त अहिले पनि अरू त भन्दिनँ, इकोनोमीको कुरा आयो भने केही कुरामा यसो न सिक्ने मौका अवसर मिल्छ।
Actually, Nepal people are in Australia, struggle face in this time. All over the student is the here.
पार्टीका सभापतिज्यूले पनि भन्दै आउनुभएको छ, हामीले पहिलो वर्षलाई चाहिँ सुशासनको वर्षको रूपमा लिएछौँ। सुशासन भन्दैमा फेरि हामीले विकास नै गर्दैनौँ, पूर्वाधार नै बनाउँदैनौँ भन्ने चाहिँ होइन, तर यो वर्षलाई चाहिँ पूर्ण रूपमा देशलाई चाहिँ सुशासनतर्फ लाने, व्यतिथिहरूलाई हटाउने, यो भ्रष्टाचार एकदमै बलियो जरा बनाएर बसेको भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्न चाहिँ नेपाल सरकार, हाम्रो पार्टी एकदमै तत्पर रहेको छ। यो चिज विभिन्न कार्यालयहरूमा जाँदा, मालपोत कार्यालय, company registrar, blue book renew गर्दा विभिन्न ठाउँहरूमा जाँदा देख्नु पनि भएको छ होला र यसलाई नेपाल सरकारले निरन्तरता दिनेछ। धन्यवाद।
यतिको चाहिँ हुनुपर्छ। सक्यो। त्यही हो, तपाईँले पनि देखिहाल्नुभयो होइन, यहाँ तपाईँहरूले पनि हेरिसक्नु भएको थियो होला लाइभ पनि होइन। मैले चाहिँ छ्यासा छुसा हेरेको थिएँ। अनि यो हेर्दाखेरि चाहिँ के फिल भयो भने हामीले चाहिँ प्राइम मिनिस्टर जे होस्, यसपालिको प्राइम मिनिस्टर चाहिँ हामीले जे होस् हामीले चाहे जस्तो मान्छे पायौँ, अब चाहिँ देशको मुहार फेर्छ कि भन्ने आश, धेरै ठुलो आश छ। अनि हामी सबै जनताको भनौँ न होइन, आश त्यही नै हो, हाम्रो आश त्यही छ। अनि त्यही हो, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुन्छ। अनि तपाईँहरूलाई केही चित्त बुझिरहेको छैन भने पनि हामीलाई फिडब्याक दिन सक्नुहुन्छ। हामी नेक्स्ट भिडियोमा सच्याउने नै छौँ। अनि तपाईँलाई कस्तो भिडियो हेर्न मन छ त्यसको पनि लिङ्क दिनुहुन्छ भने कमेन्ट सेक्सनमा दिन सक्नुहुन्छ। अनि आफ्नो साथीभाइलाई सेयर गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला। अनि हाम्रो अरू अरू भिडियो पनि लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्नुहोला। यति भन्दै आजलाई म बिदा माग्छु। Till then see you, bye.